हेर न, भर्खरै हामीले अस्ति स्टार्ट गरेको थिए डाइभर्सिटी फर्स्ट, र डाइभर्सिटी फर्स्टमा के के पढ्नुपर्छ मैले भनि नै सकेको थिएँ। हिजो पनि भनेको थिएँ, आज पनि भन्छु र पछि पनि भन्छु र फेरि पनि भन्छु। एउटा भनेको भाइरसको बारेमा, अर्को भनेको ब्याक्टेरियाको बारेमा, अर्को भनेको लाइकेनको बारेमा र अर्को भनेको फन्जाइको बारेमा। फुन्जी हो कि फन्जाइ हो भन, that is fungi हो के हो? फन्जाइ हो। ल, त्यसपछि मैले सबैभन्दा पहिला के स्टार्ट गरेको थिएँ भन? भाइरस स्टार्ट गरेको थिएँ, सबैलाई याद नै होला। भन, भाइरस भनेको के हो? पहिला हामी क्विक रिभिजन गरिहालौँ र त्यसपछि बाँकी कुरा हामी बिस्तारै पढ्छौँ। केही हतार गर्दैनौँ, हतारमा काम बिगार्दैनौँ, बिस्तारै राम्ररी पढ्छौँ, बुझेर पढ्छौँ, कन्सेप्ट लिएर पढ्छौँ। हो कि नै भन? हो। ल त्यसो भए भन, भाइरस भनेको के हो?
हो सर।
ल भनिदेऊ सबैजना।
Sub microscope.
सब Microscopic.
ल भेरी गुड। एकपल्टमा एकजना मात्रै बोल्ने हो। पहिला चाहिँ हाम्रो बहिनीलाई भन देऊ र बहिनी भएपछि हाम्रो भाइले पनि भन्छ। भाइरस भन, आँखाले देखिन्छ कि देखिँदैन? देखिँदैन। माइक्रोस्कोपले देखिन्छ कि देखिँदैन? देखिँदैन।
देखिँदैन।
र भाइरसलाई हेर्न के चाहिन्छ भन? भाइरसलाई हेर्न चाहिन्छ इलेक्ट्रोन माइक्रोस्कोप। त्यही भएर हेर न मेरो बाबु नानीहरू हो, भाइरसलाई हामी के भन्छौँ? भाइरस चाहिँ के भन? सब माइक्रोस्कोपिक हो। के हो? सब माइक्रोस्कोपिक हो। ल त्यसपछि हेर, मैले चाहिँ यो जुन भाइरस छ, भाइरसको इन्ट्रोडक्सनमा धेरै कुरा गरेको थिएँ भाइरसको बारेमा। ल भन, मैले के के भनेको थिएँ यहाँ सबैजना भन, मेसेजमा भन के के भनेको थिएँ एउटा एउटा।
Acellular or non-cellular.
ल अझै भन। ए भनिसक्यो हाम्रो चन्द्रमुखी बहिनीले, अब हाम्रो राजुले पनि भन्नुपर्छ। ल राजु भन, अझै के मैले भनेको थिएँ? ल यहाँ हेर, भाइरसको बारेमा धेरै भनेको थिएँ र सबै भन्दैन म। आज चाहिँ हाम्रो रिभिजन हो, त्यही भएर म चाहिँ बुलेट पोइन्टहरू मात्रै भन्छु। भाइरस भनेको एउटा भाइरसमा सेल हुन्छ कि हुँदैन? हुँदैन। र सेल हुँदैन भने भाइरस चाहिँ के हो? ए सेलुलर हो। के हो? ए सेलुलर हो। त्यसपछि भाइरसलाई हामी के पनि भन्छौँ? अब्लिगेट पारासाइट। हेर न, जब भाइरससँग सेलै हुँदैन भने यो चाहिँ डिपेन्ड गर्छ गर्दैन? गर्छ। केमा गर्छ? होस्टमा गर्छ।
Host.
त्यसपछि होस्टभित्र भाइरस मैले भनिसकेको छु लिभिङ कि नन लिभिङ भन? लिभिङ। र होस्टभन्दा बाहिर के हुन्छ?
Living.
Non living. त्यही भएर भाइरस चाहिँ के हो? Connecting link between living and के रहेछ? नन लिभिङ रहेछ। र हेर बाबु, त्यसपछि मैले भाइरसको नेचरको बारेमा कुरा गरेको थिएँ। भाइरससँग कतिवटा नेचर हुन्छ भन? दुईटा नेचर, एउटा लिभिङ नेचर, अर्को नन लिभिङ नेचर। र लिभिङ नेचरमा मैले भनिसकेको छु, एकपल्ट होइन 10 पल्ट भनिसकेको छु, भाइरसको मेन लिभिङ नेचर के रहेछ? That is भाइरससँग के हुन्छ भन? जेनेटिक मेटेरियल हुन्छ। र जेनेटिक मेटेरियलमा आरएनए हुन्छ भने डिएनए हुँदैन, डिएनए हुन्छ भने आरएनए हुँदैन। के दुइटै हुन्छ? हुँदैन, एउटा मात्रै हुन्छ। जस्तै हेर न, जस्तै हाम्रो कुरा गर्छ मेलको बारेमा, केटासँग केटा हेर, एउटा केटा हुन्छ जेन्डरमा, एउटा केटी हुन्छ, र एउटा के हुन्छ? ट्रान्सजेन्डर हुन्छ। के हुन्छ? ट्रान्सजेन्डर। र तिमीलाई थाहा नै होला भाइरस भनेको के हो? That is RNA हुन्छ भने डिएनए हुँदैन, र डिएनए हुन्छ भने आरएनए हुँदैन। त्यसपछि भाइरसको मैले नन लिभिङ नेचरको बारेमा कुरा गरेको थिएँ। भाइरस चाहिँ के हो? That is क्रिस्टलाइजको फर्ममा हुन्छ। ल, र मैले एउटा क्वेसन नि गराएको थिएँ मेरो भाइ बहिनीहरू हो। हेर क्वेसनमा मैले के गराएको थिएँ मेरो नानी बाबुहरू हो, the genetic material of virus चाहिँ के हो? सी हुन्छ कि डी हुन्छ भन सबैजना।
D.
हुन्छ।
डी हुन्छ। भेरी गुड, मैले भनिसकेको छु डी हुन्छ। त्यसपछि मैले भाइरसको हिस्ट्रीको बारेमा कुरा गरेको थिएँ र त्यसपछि मैले भाइरसको साइजको बारेमा कुरा गरेको थिएँ। यिनीहरूको साइज केमा हुन्छ? न्यानोमिटरमा हुन्छ। सबै मैले कुरा गरिसकेको छु। र आज हामी कुरा गर्छौँ क्लासिफिकेसन अफ भाइरस के को बेसिसमा? सेपको बेसिसमा। जब हामी भाइरसलाई क्लासिफाई गर्छौँ सेपको बेसिसमा, अनि भाइरस कतिवटा हुन्छ भन? पाँचवटा हुन्छ। ए बोल न, कतिवटा हुन्छ? पाँचवटा हुन्छ।
पाँचवटा।
र पाँचवटामा के के हुन्छ?
एउटा भनेको रड सेप। एकजना होइन, एकजना सँगसँगै सबैजना भन्नुपर्छ। भन कतिवटा? पाँचवटा। ए क्रिया खाइहालेछौ, भन कतिवटा? पाँचवटा।
पाँचवटा।
एउटा भनेको रड सेप। ब्ल्याङ्केटमा सुत्ने काम नगर, मेरो क्लासमा पढ्नुपर्छ। अनलाइन क्लास भन्ने बित्तिकै हामी सुत्ने काम गर्दैनौँ, राम्रोसँग पढ्नुपर्छ। यहाँ ब्ल्याङ्केट भित्र सुतेर घपाघप खाने होइन। अनलाइन क्लासमा हामी मजाले पढ्छौँ, फिजिकल क्लास जस्तै। र क्लासमा हामी दुधको दुध पानीको पानी गर्छौँ, यहीँ पढ्छौँ, यहीँ रिभिजन गर्छौँ, यहीँ एमसिक्यू गर्छौँ, सबै काम यहीँ गर्छौँ। त्यही भएर सबैजना ध्यान दिएर सुन्ने काम गर। ल भाइरस हेर, सेपको बेसिसमा पाँचवटा हुन्छ। ए कतिवटा हुन्छ? पाँचवटा हुन्छ।
पाँचवटा।
एउटा भनेको रड सेप, अर्को भनेको ट्याडपोल सेप, अर्को भनेको स्फेरिकल सेप, अर्को भनेको हुन्छ बुलेट सेप, अर्को हुन्छ ब्रिक सेप।
Spherical shape.
ल एकजना होइन, एकजना सँगसँगै आज सबैजना बोल्नुपर्छ। यहाँ म एकजनाले होइन, एकजना सँगसँगै सबैले सिकाउन आएको छु। त्यही भएर सबैजना बोल्नु नै पर्छ, सबैजना मेरो क्लासमा सिक्नु नै पर्छ। ल भन, रड सेपमा कुन भाइरस हुन्छ भनिदेऊ। आज बोलेन भने तिमी कहिले बोल्छौ?
Bacillus.
यही त टाइम हो बोल्ने। मेसेजमा भन, लाज लाग्छ भने मेसेजमा बोल। के तिमीहरू ससुरालीमा आएको छौ, लाज लागिरहेछ? ल भन तिमीहरू मेसेजमा, रड सेपमा कुन भाइरस हुन्छ भनिदेऊ सबैजना छिटो। के भन्छ? 5 सेकेन्डको टाइम दिँदैछु, यो टाइम स्टार्ट now. टिक टिक 1, टिक टिक 2, छिटो भन के हुन्छ। ल भेरी गुड एन्सर आइसक्यो सबैको, सबैले मिलाइसक्यो। धेरै धेरै धन्यवाद सबैलाई। रड सेप, रड सेपमा कुन भाइरस भन? That is TMV virus. ए कुन भाइरस? TMV virus. पख यो चाहिँ पेन मिलाउन देऊ। ल मैले यहाँ हेर, मैले यहाँ लेखिसके, मेरो नानी बाबुहरू हो, मेरो भाइ बहिनीहरू हो। That is rod सेपमा कुन भाइरस हुन्छ भन? That is TMV virus हुन्छ। र मैले भनिसकेछु, एकपल्ट होइन, मैले एकपल्ट होइन 50 पल्ट भनिसकेछु। टिएमबी भाइरस भनेको कुन भाइरस हो भन? यो भनेको फर्स्ट भाइरस हो। के हो? फर्स्ट भाइरस हो। र यो भनेको प्लान्ट भाइरस हो कि एनिमल भाइरस हो भन? That is plant virus हो।
Plant virus.
ल
Plant virus हो।
त्यसपछि ट्याडपोल सेप भन, रड सेप टिएमबीमा हुन्छ भने ट्याडपोल सेप कुन भाइरसमा हुन्छ?
Bacteriophage.
Bacteria.
ल भेरी गुड, भेरी गुड। हाम्रो हेर अर्को बहिनीले पनि एन्सर मिलाइसक्यो। ए अर्को बहिनी पनि एन्सर मिलाइसक्यो, भेरी गुड। ट्याडपोल सेप केमा हुन्छ? ब्याक्टेरियोफेजमा। ए बोल न कुन फेज भन? ब्याक्टेरियोफेज। ल ठिक छ, भेरी गुड। त्यसपछि स्फेरिकल सेप बहिनीहरू सबै एन्सर मिलाइसक्यो। अब भाइले पनि एन्सर मिलाउनु पर्छ। मेरो नाक कटाउने काम नगर तिमीहरू भाइ। ल छिटो भन, स्फेरिकल सेपमा कुन भाइरस हुन्छ? ए बोल छिटो, कुन भाइरस हुन्छ?
Influenza.
Influenza virus.
ल भाइहरू आज किरिया खाइसकेछ, छोडिदेऊ। आज बहिनीहरूले नै भन्छ, आज बहिनीको दिन हो, मङ्गलबार हो बहिनीको दिन, भोलि बुधबार हुन्छ हाम्रो भाइहरूको दिन। हेर स्फेरिकल सेपमा कुन भाइरस भन? Influenza virus. कुन भाइरस भन? Influenza virus.
Influenza.
त्यसो भन बुलेट सेपमा कुन भाइरस हुन्छ? ल भनिदेऊ, बुलेट सेपमा कुन भाइरस हुन्छ भन।
Rabies virus.
Rabies.
ए फास्टमा बोल न, यति ढिलो बोल्छौ। 5G को जमाना आइसक्यो, अब 6G आउँछ एकछिनमा।
Rabies virus.
तिमीहरू 2G को स्पिडमा बोल्छौ भने हुन्छ हुँदैन? भन बुलेट सेपमा कुन भाइरस भन?
Rabies virus.
Rabies virus.
Rabies virus.
Very good, कुन भाइरस भन? रेबिज भाइरस। रेबिज भाइरस हो बुलेट सेप भनेको। त्यसपछि हेर, त्यसपछि रहेछ ब्रिक सेप। भन ब्रिक सेपमा कुन भाइरस हुन्छ?
Smallpox.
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 Very good, आज सबैजना एन्सर मिलाइरहेछ, भेरी गुड। ल ठिक छ, तिमीहरू पढेर आएको छौ र आशा छ केही न केही पक्कै पनि गर्छौ। ल अब यहाँ हेर, म एउटा एउटा यहाँ हेर न, एउटा एउटा भाइरसको स्ट्रक्चर हेराउँछु। मेरो नानी बाबुहरू हो, मेरो भाइ बहिनीहरू हो, मेरो चिङ्की मिङ्की, मेरो राजु पप्पु गुडु, हेर सबैजना ध्यान दिएर र सबैले मेसेजमा भन्नु नै पर्छ। आज तिमीहरूसँग केही विकल्प छैन, केही अप्सन छैन, भन्नु नै पर्छ। ल एकजना होइन, एकजना सँगसँगै सबैजना भन, यो जुन एक नम्बरको रहेछ यो पहिला भन कुन भाइरस हो?
Rod shape.
TMV virus.
ल भेरी गुड, टिएमबी भाइरस हो। ल भन, भर्खरै मैले भने र फेरि पनि भन्छु र पछि पनि भन्छु र सधैँ भन्छु, टिएमबी भाइरसमा कुन सेप?
Rod shape.
Rod.
रड सेप हुन्छ। Very good, rod shape. त्यसो भए यो जुन 2 नम्बरमा हेरिरहेछु तिमीहरू, यो चाहिँ कुन भाइरस हो भन?
Bacteriophage.
ब्याक्टेरियोफेज हो। के हो? ब्याक्टेरियोफेज हो।
Bacteriophage.
Very good. ब्याक्टेरियोफेजमा यसमा कुन सेप हुन्छ भन?
Tadpole.
Shape.
ट्याडपोल सेप हुन्छ। ल ठिक छ। र यो 3 नम्बरमा के हो भन? कोरोना भाइरस हो भन मेसेजमा।
Influenza virus.
Influenza.
Influenza.
नै
Coronavirus.
एबक्लोल कोरोना भाइरस हो? होइन, यो चाहिँ के रहेछ? इन्फ्लुएन्जा भाइरस रहेछ।
Influenza virus.
ल भनिदियो सबैजना, इन्फ्लुएन्जा भाइरसमा कुन सेप हुन्छ भनिदियो।
Spherical.
Very good, के हुन्छ?
Circular.
That is spherical shape हुन्छ। ए अन्धोहरू ध्यान दिएर हेर, गोलो छ कि छैन? छ। र जब गोलो गोलो भएपछि के हो? That is spherical shape हो।
Spherical.
स्फेरिकल सेप आउने बित्तिकै हामी के सम्झिन्छौँ? That is influenza virus. पछि म भन्छु र एउटा भिडियो नै हेराउँछु इन्फ्लुएन्जा भनेको कुन भाइरस रहेछ? That is flu virus रहेछ। ल त्यसपछि 4 नम्बरको हेर, दुईटा आँखा, दुईटा कान र एउटा नाकले हेर। 4 नम्बरको के हो भन?
Rabies virus.
Rabies virus.
ए यति बिस्तारै बोल्ने काम नगर, फास्टमा बोल्ने काम गर। कुन भाइरस हो भन?
Rabies virus.
Rabies virus.
Virus.
Rabies virus हो। र रेबिज भाइरसमा कुन सेप हुन्छ?
Bullet.
Bullet shape.
Bullet सेप हुन्छ। Very good, I am very happy. आज धेरै खुसी छु म, सबैजना आन्सर मिलाइरहेछु। आज हाम्रो खुसीको दिन हो। ल त्यसो भए 5 नम्बरको भन, के हो यो?
Smallpox virus.
Smallpox.
Pox.
यो भनेको
Shape.
Smallpox virus.
small पक्स हो। र स्मल पक्समा कुन सेप हुन्छ भन?
Six.
Brick shape.
Brick सेप हुन्छ। कुन सेप भन? Brick shape.
Brick
र
Brick shape.
shape.
तिमीहरूलाई ब्रिक सेप थाहा छैन भने घरको इँटा हेर्नु, हाम्रो स्कुलको कम्पाउन्डको इँटा हेर्नु, बाबुको घरको इँटा हेर्नु, रिलेटिभको घरको इँटा हेर्नु, र त्यही इँटाले हामी के भन्छौँ? ब्रिक सेप भन्छौँ। के भन्छौँ? ब्रिक सेप भन्छौँ।
Brick shape.
ल त्यसपछि अब हामी पढ्छौँ क्लासिफिकेसन अफ भाइरस। के को बेसिसमा भन? होस्टको बेसिसमा।
होस्टको बेसिसमा।
ए के को बेसिसमा? होस्टको बेसिसमा। र हेर न, on the basis of host virus चाहिँ धेरै हुन्छ। यस्तो भाइरस हेर, यस्तो भाइरस जुन चाहिँ एट्याक गर्छ, कसलाई एट्याक गर्छ भन? प्लान्टलाई। र प्लान्टलाई एट्याक गर्ने बित्तिकै यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ फाइटोफेज।
Phytovirus.
कुन फेज भन?
Phyto.
Phytophage.
Phytophages. ध्यान दिएर हेर, हामी यहाँ रट्टुमल जस्तो पढ्दैनौँ, हामी यहाँ कन्सेप्ट क्लियर गर्छौँ। क्लासमा दुधको दुध पानीको पानी गर्छौँ। हेर, फाइटो मिन्स के हुन्छ? फाइटो मिन्स हुन्छ Plant हुन्छ।
Plant.
के हुन्छ? प्लान्ट हुन्छ।
Plant.
र फेज मिन्स के हुन्छ भन? फेज मिन्स Virus हुन्छ।
Virus.
के हुन्छ?
Virus
भाइरस। हेर न, यस्तो भाइरस जुन चाहिँ प्लान्टलाई एट्याक गर्छ, त्यही त के हो भन? फाइटोफेज हो।
Phytophage.
कुन फेज भन? फाइटोफेज हो।
Phytophage.
त्यसो भए अल्गीमा के हुन्छ? The virus which attack अल्गीलाई हामी के भन्छौँ भन सबैजना मेसेजमा, सबैको मेसेज म
Phycophage.
Mycophage.
हेरिरहेछु। ए छिटो भन, के हुन्छ भनिदेऊ छिटो। आस्टु अच्युत Sharma छिटो भनिदेऊ।
Phycophage.
ल भेरी गुड, यसमा हुन्छ फाइकोफेज। कुन फेज? फाइकोफेज। यस्तो भाइरस जुन चाहिँ अल्गीलाई एट्याक गर्छ, त्यही त के हो? फाइकोफेज हो। ल ठिक छ, त्यसो भए भन, the virus which attack यीस्टलाई हामी के भन्छौँ?
Zymophage.
ल भेरी गुड बहिनी, जाइमोफेज। आज तिमी पुरै फर्ममा छौ। ल ठिक छ, यस्तै बस्नुपर्छ क्लासमा। जाइमोफेज भन, the virus which attack इकोलाईलाई हामी के भन्छौँ?
Coliphage.
ल भनिसक्यो बहिनी, कोलिफेज। कुन फेज? कोलिफेज। ल त्यसपछि बिजिएलाई के भन्छौँ?
Blue.
Cyanophage.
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 साइनोफेज भन्छौँ। किन हामी साइनोफेज भन्छौँ? किनकि हेर न, यो जुन बिजिए छ नि, बिजिए भनेको के हो? That is blue green algae हो। र यसैलाई हामी के भन्छौँ?
Cyanobacteria.
Cyanophage.
यसैलाई हामी भन्छौँ साइनो ब्याक्टेरिया भन्छौँ। के भन्छौँ? साइनो ब्याक्टेरिया भन्छौँ।
Cyanobacteria.
यस्तो भाइरस जुन चाहिँ ब्लू ग्रिन अल्गी और साइनो ब्याक्टेरियालाई एट्याक गर्छ भने हामी के भन्छौँ? साइनोफेज। ल भन, the virus which attack ह्युमनलाई हामी के भन्छौँ?
Cyanophage.
ए भनिदेऊ के भन्छौँ?
सर थाहा भएन।
ल ठिक छ, अहिले हामी यसको बारेमा कुरा गर्छौँ। ल त्यसपछि the virus which attack एनिमललाई हामी के भन्छौँ भन?
Zoophage.
ल भेरी गुड, कुन फेज? जू फेज। ल त्यसपछि फन्जाइलाई हामी के भन्छौँ?
माइकोफेज।
माइकोफेज भन्छौँ। कुन फेज भन? माइकोफेज। ब्याक्टेरियालाई हामी के भन्छौँ?
ब्याक्टेरियोफेज।
ब्याक्टेरियोफेज। आज हाम्रो क्लासमा चिङ्की मिङ्की मात्रै बोलिरहेछ र बाँकीको कोही बोलिरहेछ छैन र बिचबिचमा हाम्रो राजु पनि बोलिरहेछ। ल राजु भन, the virus which attack मलुस्कालाई हामी के भन्छौँ? मेलाकोफेज भन्छौँ। र ह्युमनलाई हामी के भन्छौँ? ह्युमनलाई हामी भन्छौँ, गेस गर के हुन्छ? एबाट हुन्छ, ए फोर के हुन्छ? एप्पल हुन्छ? होइन, के हुन्छ भन? ए बोल न के हुन्छ?
थाहा छैन सर।
ल अब भन्छु, ए फोर हुन्छ एन्थ्रोफेज। ए कुन फेज? एन्थ्रोफेज।
एन्थ्रोफेज।
फेरि यहाँ सुन, अब म क्वेसन तिमीहरू एन्सर। ल भन, the virus which attack प्लान्टलाई हामी के भन्छौँ?
Phytophage.
Phytophage.
Phytophage. The virus which attack अल्गीलाई हामी के भन्छौँ?
Phytophage.
ए छिटो भन छिटो, यो 70 वर्षको र 80 वर्षको बुढो बुढिया जस्तो बोल्ने काम नगर, फास्टमा बोल। The virus which attack इस्टलाई हामी के भन्छौँ?
Zymophage.
Zymophage. The virus which attack इकोलाईलाई हामी के भन्छौँ भन?
Coliphage.
Coliphage. The virus which attack बिजिएलाई हामी के भन्छौँ भन?
Cyanophage.
Cyanophage. The virus which attack ह्युमनलाई हामी के भन्छौँ?
Anthrophage.
The virus which attack एनिमललाई हामी के भन्छौँ?
Zoophage.
Virus which attack फन्जाइलाई हामी के भन्छौँ?
Mycophage.
The virus which attack ब्याक्टेरियालाई हामी के भन्छौँ?
Bacteriophage.
The virus which attack मलुस्कालाई हामी के भन्छौँ?
Malacophage.
ल अब चाहिँ सबैजना ध्यान दिएर हेराउँदैछु, यदि कुनै भाइरस ब्याक्टेरियालाई एट्याक गर्छ भने त्यही त के हो? ब्याक्टेरियोफेज हो। यो जुन अहिले तपाईहरू हेर्दै हुनुहुन्छ स्क्रिनमा भाइरस छ र ब्याक्टेरिया छ। हेर्नु न भाइरसले कसरी ब्याक्टेरियालाई के गर्छ? एट्याक गर्छ। र जति एट्याक गरे पनि ब्याक्टेरिया भन्छ बचाऊ बचाऊ बचाऊ, तर ब्याक्टेरियालाई बचाउने कोही हुन्छ? कोही हुँदैन।
हुँदैन।
त्यही भएर अब हेर्नु, यो कुराले म तपाईहरूलाई भिडियो मार्फत हेराउँदैछु, how bacteriophage attack bacteria. ध्यान दिएर हेर्नुहोस्, यो चाहिँ सर्ट एन्ड स्विट चाहिँ के रहेछ? भिडियो रहेछ। तपाईहरूको कन्सेप्ट क्लियर गर्नको लागि म जे पनि गर्न सक्छु, लेखेर बुझाउँछु, हेरेर बुझाउँछु, र भएन भने लास्टमा म भिडियो पनि हेरेर बुझाउँछु, र फेरि पनि बुझ्नु भएन भने तपाईँ नेममा आउनु, नेममा तपाईँलाई म भेटेर नै बुझाउँछु। ल ध्यान दिएर हेर्नु अब। ल सबैजना हेर्नुभयो कि हेर्नु भएन कसरी भाइरसले ब्याक्टेरियालाई के गर्छ? एट्याक गर्छ। फेरि हेराउँछु, फेरि ध्यान दिएर हेर्नु। भनौँ हेड लिएर एट्याक गर्छ कि टेल लिएर? भन्नुहोस्, हेड लिएर।
टेलले।
हो, त्यही भन्दैछु म। यदि हेड भन्छु भने तपाईँहरू पनि हेड भन्नुहुन्छ कि भन्नु हुँदैन? र यो भिडियो हेर्नुभयो कि भएन त्यही चेक गर्दैछु म। के लिएर भन? टेल लिएर। Very good. ल फेरि हेराउँदैछु, सर एकपल्ट प्लिज हेराइदिनु न। ए बाबु प्लिज भन्नु पर्दैन, मेरो काम हो बुझाउने, मेरो काम हो हेराउने। तिमी एकपल्ट के 10 पल्ट भन मलाई, म तिमीलाई 10 पल्ट हेराइदिन्छु, 10 पल्ट बुझाइदिन्छु। ल अब चाहिँ ध्यान दिएर हेर। ल सबैजना हेर्नुभएको हेर्नु भएन?
Yes sir.
ठिक छ, भेरी गुड। ल अब चाहिँ हामी हेर्नु न, मैले पहिला नै भनिसकेको छु, हामी यहीँ पढ्छौँ, यहीँ रिभिजन गर्छौँ र यहीँ क्वेसन गर्छौँ।
क्लासको काम हामी क्लासमै सकाउँछौँ, घरमा चाहिँ यसमा पढेर टाइम वेस्ट गर्ने काम गर्दैनौँ। र तिमीहरू यदि फ्री भएको बेला चाहिँ नोट चाहिँ रिभिजन गरिहाल्नु। र आशा छ सबैजनाले मेरो नोट पाइसकेको होला। पाएको छौ कि छैनौ?
छैन।
सबैजनाले मेरो नोट पाएको छौ कि छैनौ?
No sir.
नाइ सर, हामीले कहाँ पठाउनु
छैन सर।
ल पाएको छ भने ठिक छ, छैन भने अहिले नि म तिमीहरूलाई पठाइदिन्छु। यहाँ तिमीहरूलाई मेसेज बक्समा छोडिदिन्छु र तिम्रो सबैजना के गरिहाल्नु, यसलाई डाउनलोड गरिहाल्नु र त्यसपछि के गरिहाल्नु भन, that is यसलाई पिडिएफ अनि कन्भर्ट गर्न सक्छौ या यतिकै पनि तिमीहरू के गर्न सक्छौ, that is हेर्न सक्छौ। अहिले भाइरसको पठाउँछु र जब हाम्रो भाइरस सकिन्छ अनि त्यसपछि हामी के गर्छौँ, अरू बाँकीको चाहिँ पठाउँछु एउटा एउटा।
पढ्न सक्छु।
ल यहाँ मैले म्यासेजमा या च्याट बक्समा मैले पठाइसकेँ तिमीहरूलाई र मैले भनिसकेको छु म्यासेज यदि गर्नु छ भने तिमीहरू यसमा मलाई सोध्न सक्छौ। यहाँ हेर न, आस्क टु अच्युत सर होला, छ कि छैन हेर, यसमा होला कतै आस्क टु अच्युत सर। ल त्यसपछि अब हामी बाँकी कुरा पढ्छौँ। ल भन यसको क्वेसन
सर हजुर आफ्नो नोट वाट्सएप ग्रुपमा पठाइदिनु न, नेमको वाट्सएप ग्रुपमा।
के भन्यो नानी?
सर हजुर आफ्नो नोट वाट्सएप ग्रुपमा पठाइदिनु, नेमको वाट्सएप ग्रुपमा सजिलो हुन्छ सर त्यहाँबाट।
होइन अब होइन यस्तो हुन्छ, अब हेर न, अब चाहिँ म एउटा टिचर हो, मेरो चाहिँ एउटा बिजी
नरेन्द्र सरले दिनुहुन्छ, उहाँ पठाइदिनु हुनुहुन्छ, सबै सर पठाउनुहुन्छ।
ए हुन्छ हुन्छ, बरु म सरलाई भन्छु। अब हेर न, म टिचर छु, अब यतिकै ग्रुपमा एड हुन मिलेन, पठाउन मिलेन, किनकि आफै बिजी हुन्छु र त्यहाँ एड भएपछि सबैजना मेसेज गर्छ सर यो सर त्यो भनेर, त्यही भएर सरलाई म भन्छु र सरले चाहिँ पठाइदिनुहुन्छ।
म्यासेज मिल्दैन ग्रुपमा।
हाम्रो हिरो नरेन्द्र सरले तपाईँहरूले पठाइदिनुहुन्छ र अर्को सर नि हुनुहुन्छ हाम्रो एउटा हिरो पवन सर, र उहाँले पनि म भनिदिन्छु, यदि उहाँ बिर्सनु भयो भने अर्को सरलाई भनिदिन्छु पठाउन, र फेरि पनि बिर्सनु भयो भने मैले यहाँ मेसेजमै पठाइसकेको छु मेरो नानी बाबुहरू, तिमीहरू टेन्सन लिनु पर्दैन, मेरो भाइ बहिनीहरू हो। ल त्यसपछि अब कुराकानी छोडिदेऊ, अब हामी फेरि पढाइतिर लागौँ। ल भन यसको एन्सर के हुन्छ भनिदेऊ छिटो, ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी
ब्याक्टेरिया के हुन्छ?
सी।
हुन्छ?
C.
ब्याक्टेरियोफेज।
ल भेरी गुड, ब्याक्टेरिया आउने बित्तिकै हामी के भन्छौँ? ब्याक्टेरियोफेज भन्छौँ। यसको एन्सर के हुन्छ? सी हुन्छ। के हुन्छ? सी हुन्छ। ल फेरि यो सी थाहा पाइसक्यो, अब मेटिहाल्छु म, किनकि फेरि अर्को ग्रुप पनि पठाउनु पर्छ मलाई, त्यही भएर यहाँ थाहा पाइसक्यो, मेटिसकेँ। ल अब चाहिँ भन अप्सन ए को के हो? That is phycophage रहेछ। भन के हो यो?
एल्गीको। एल्गीको।
ल भेरी गुड, अलिकतिको नानीको दिमाग लास्टै खतरा रहेछ, साइन्टिस्टलाई फेल गरिदिन्छ नानीले, एकैपल्ट याद भइसक्यो। ल जू फेज भनेको के हो भन?
एनिमलको।
Animal.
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 Animal हो। ल ठिक छ, ब्याक्टेरियोफेज त थाहा नै छ, त्यसो भए जाइमोफेज चाहिँ के को भन?
इस्टको।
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 इस्ट।
के को हो? इस्टको हो।
इस्ट।
ल ठिक छ। अब यहाँ सुन, अब हामी ब्याक्टेरिया कि भाइरसको स्ट्रक्चर पढ्छौँ, that is भाइरसको स्ट्रक्चर पढ्छौँ। र हेर न, यो जुन भाइरस छ, भाइरसमा तिनवटा स्ट्रक्चर हुन्छ। कतिवटा भन? तिनवटा हुन्छ। एउटा भनेको के हो? एउटा भनेको रहेछ न्युक्लिक एसिड रहेछ। कुन एसिड भन? Nucleic acid. हेर न, यो न्युक्लिक एसिडलाई हामी के पनि भन्छौँ? भाइरसको जेनेटिक मेटेरियल भन्छौँ। के भन्छौँ? भाइरसको जेनेटिक मेटेरियल। त्यसपछि रहेछ क्याप्सिड र त्यसपछि रहेछ इन्भेलप रहेछ। आज म सबैको बारेमा एउटा एउटा कुरा गर्छु। तिमीहरूलाई मैले पढाइसकेको थिएँ अस्ति र यसमै अब कन्टिन्यू गर्छु। तिमीहरू कुन ग्रुप हो? ZO3 हो कि ZO2 हो?
03 sir.
02।
Sir हामी 02 हो सर, 2।
3 नै हो?
2 2।
ए 2 हो। ल ठिक छ, भेरी गुड हो। तिमीहरू 2 हो। ल ठिक छ। ल यो चाहिँ अस्ति तिमीहरूलाई नै पढाएको थिएँ मैले,
हजुर सर।
हजुर सर।
त्यसो भए यहाँ रिनेम गर्नुपर्छ र म रिनेम गरिहाल्छु। ल केही छैन। ल त्यसपछि अब यहाँ हेर, मैले भनिसकेको छु मलाई जे जे गर्नुपर्छ म सबै काम गर्छु, तर तिमीहरूको कन्सेप्ट के हुनुपर्छ? पुरै क्लियर। स्लाइड हेराउनु पर्छ, स्लाइड हेराउँछु, भिडियो हेराउनु पर्छ, भिडियो हेराउँछु, बोर्डमा लेख्नुपर्छ, बोर्डमा लेख्छु, जे जे गर्नुपर्छ म सबै काम गर्नको लागि रेडी छु, तर तिमीहरूले बुझ्नुपर्छ, तिमीहरूको कन्सेप्ट क्लियर हुनुपर्छ। ल त्यसपछि अब हेर, अब हामी कुरा गर्छौँ भाइरसको स्ट्रक्चरको बारेमा। के को बारेमा? भाइरसको स्ट्रक्चरको बारेमा। भन, भाइरसमा जेनरली कतिवटा स्ट्रक्चर हुन्छ?
तिनटा।
तिनवटा। तिनवटा।
हेर, हुन त तिनवटा हुन्छ, तर जेनरली दुईवटा मात्रै हुन्छ मेरो नानी बाबुहरू हो। कतिवटा हुन्छ?
दुईवटा।
दुईवटा।
अहिले हेराउँदैछु, हेर, यो भनेको एउटा भाइरस हो, यो भनेको के हो? यो भनेको अर्को भाइरस हो। र जति पनि भाइरस हुन्छ सबै भाइरसमा के हुन्छ थाहा नै होला। भन के हुन्छ? यो बिचमा जुन हेरिरहेछु तिमीहरू, यो चाहिँ के हो?
जेनेटिक मेटेरियल।
यो भनेको भाइरसको जेनेटिक मेटेरियल हो। कुन मेटेरियल भन? Genetic material.
Genetic material.
र जुन हेरिरहेछौ यो dot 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 dot, यो चाहिँ के हो? यो भनेको इन्भेलप हो। के हो भन? इन्भेलप हो।
In the
हेर न, जेनरली भाइरसमा दुईटा स्ट्रक्चर मात्रै हुन्छ। एउटा भनेको यो चाहिँ के हो? क्याप्सिड हो। के हो? क्याप्सिड हो।
capsule.
र यो जुन बिचमा हेरिरहेछु तिमीहरू, यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ न्युक्लिक एसिड। ए कुन एसिड भन? Nucleic acid.
Nucleic acid.
र सबैलाई थाहा नै होला न्युक्लिक एसिड भनेको के हो? यो भनेको यसलाई हामी जेनेटिक मेटेरियल पनि भन्छौँ। कुन मेटेरियल भन?
Genetics material.
Genetic. मैले लेखिसके जेनेटिक मेटेरियल। ल अब चाहिँ ध्यान दिएर सुन, हामी एउटा एउटा स्ट्रक्चरको बारेमा कुरा गर्छौँ। र यो चाहिँ के हो? यो भनेको इन्भेलप हो। के हो? इन्भेलप हो। हेर अब एउटा एउटा स्ट्रक्चरको बारेमा म यहाँ कुरा गर्छु आज, जबसम्म तिमीहरू बुझ्दैनौ तबसम्म। नम्बर 1 मा मैले लेखिसके, मेरो नानी बाबुहरू हो, के लेखेँ मैले? That is nucleic acid. कुन एसिड भन? Nucleic acid. एकपल्ट होइन, दुईपल्ट होइन, 10 पल्ट भन्छु म। न्युक्लिक एसिड भाइरसको के हो? यो भनेको जेनेटिक मेटेरियल हो।
सर।
कुन मेटेरियल भन? जेनेटिक मेटेरियल हो। ल बाबु भन, के भन्दैछौ भन, म सुन्नको लागि रेडी छु।
सर, तपाईँ धेरै गफ हान्नुहुन्छ कि सर?
ए अब पढाउने कुरा पढाउनु पर्छ नि, अनि के यतिकै पढाउँछु म? अब पढाउने स्टाइल यही हो, त्यही भएर हामी चाहिँ यसरी नै पढ्छौँ। हेर भाइरसको यो चाहिँ के हो? जेनेटिक मेटेरियल हो। त्यस्तो तिमीलाई बोर लाग्छ भने क्लास तिमी लिभ गर्न मिल्छ, बुझ्यौ नि? यो होइन कि मेरो क्लासमा बस्नु नै पर्छ। तिमी एकजना भए पनि, 10 जना भए पनि र 100 जना भए पनि मेरो काम पढाउने हो र पढाउँछु। र मेरो पढाउने स्टाइल यही नै छ। अहिले तिमी अनलाइनमा छौ र जब नेम आउँछौ अनि थाहा हुन्छ मेरो बारेमा। ल अब यहाँ हेर, मैले भनिसके यो जुन भाइरस हो यो चाहिँ के हो? That is genetic material हो, न्युक्लिक एसिड। र यसमा भन आरएनए हुन्छ कि डिएनए हुन्छ? यसमा चाहिँ दुईटै हुन्छ कि एउटा हुन्छ? ए बोल न, एउटा हुन्छ कि दुईटै हुन्छ?
दुईटा मध्ये एउटा हुन्छ।
एउटा मात्रै हुन्छ। आरएनए हुन्छ भने के हुँदैन? डिएनए हुँदैन।
डिएनए।
र डिएनए हुन्छ भने के हुँदैन? आरएनए हुँदैन।
आरएनए हुँदैन।
ल भर्खरै मेरो भाइ भन्यो, त्यही भाइलाई सोध्छु, भाइको नाम चिन्टु हो। ल चिन्टु तिमी भन, भाइरसमा भर्खरै मैले भने जेनेटिक मेटेरियलमा आरएनए हुन्छ भने डिएनए हुँदैन र डिएनए हुन्छ भने आरएनए हुँदैन। त्यसो भए भन कुन भाइरसमा दुईटै हुन्छ? आरएनए पनि हुन्छ र आरएनए को साथ साथ के पनि हुन्छ भन? डिएनए पनि हुन्छ। ल चिन्टु भनिहाल छिटो। ए कहाँ सुतिहाल्यो कि बाबुसँग बोल्न थाल्यो तिमी? केही बोलिरहेछैनौ। ल छोडिदियो भाइ, भाइ एकछिनको लागि आएको थियो र फेरि चुप भइहाल्यो, छोडिदियो। पढ्ने काम गर्दैन भाइ, एउटा पनि एन्सर मिलाउँदैन र खालि एक्स्ट्रा कुरा गर्न आउँछ क्लासमा।
Sir leuco virus.
ल हेर अब हामी नोटमा लेख्छौँ। हेर न यो जुन छ नि हो, यो जुन छ लिको भाइरस।
Sir leuco virus.
कुन भाइरस भन? लिको भाइरस। लिको भाइरस भनेको यस्तो भाइरस, यसमा आरएनए पनि हुन्छ र आरएनए को साथ साथ के पनि हुन्छ भन? डिएनए पनि हुन्छ। त्यही भएर हामी लिको भाइरसलाई के पनि भन्छौँ? आरएनए डिएनए भाइरस भन्छौँ। कुन भाइरस भन? आरएनए डिएनए भाइरस भन्छौँ। ल ठिक छ। त्यसपछि
सर ल्युको भाइरसले कुन रोग गराउँछ?
के भन्यो हेर न, भाइरसहरूको बारेमा लास्टमा कुरा गर्छु मेरो नानी, the disease cause by virus भनेर। जस्तै हेर न, जस्तै टिएमबी भाइरस भन, टिएमबी भाइरस कुन रोग गराउँछ भन, मलाई भनिदेऊ।
ओके सर। थाहा छैन सर मलाई त।
Tobacco mosaic disease.
हो बहिनीले मिलाइसक्यो, टोबाको मोजाइक डिजिज। हेर न, हामी लास्टमा यहाँ पढ्छौँ। अहिले मुभी सकेको छैन, तिमी सोध्दैछु सर गुन्डा कहाँ छ, हिरोइन कहाँ छ, के भइरहेछ भनेर। यहाँ हेर स्लाइड हेराउँदैछु। लास्टमा हामी पढ्छौँ the disease cause by virus भनेर। एउटा भनेको प्लान्ट डिजिज, अर्को भनेको एनिमल डिजिज, हामी यसमै पढ्छौँ त्यसको बारेमा। ल त्यसपछि यहाँ हेर, त्यसपछि मैले अर्को पोइन्ट यहाँ लेखिसकेँ मेरो नानी बाबुहरू हो। के लेखे? क्याप्सिड लेखे। के लेखे? क्याप्सिड। भन, क्याप्सिड भनेको के हो?
आउटर प्रोटिन कोट हो।
ल बहिनीले भनिसक्यो, क्याप्सिड भनेको भाइरसको आउटर प्रोटिन कोट हो। के हो? आउटर प्रोटिन कोट हो। र क्याप्सिडको स्ट्रक्चर युनिटलाई हामी के भन्छौँ भन?
क्याप्सोमियर।
क्याप्सोमियर। ल सुन, एउटा एउटा कुरा गरौँ हामी। पहिला हामी कुरा गर्छौँ भाइरसको आउटर मोस्ट कभरिङ के हो? क्याप्सिड हो। त्यही भएर मैले लेखिसकेँ नम्बर 1 मा आउटर मोस्ट कभरिङ के लेखे? आउटर मोस्ट कभरिङ लेखे। त्यसपछि हेर, यसलाई हामी के पनि भन्छौँ? यसलाई हामी भन्छौँ भन that is protein coat भन्छौँ। यहाँ म जति पनि कुरा लेख्छु, जति पनि कुरा बोल्छु, सबै चाहिँ पास्ट क्वेसन हो र सबै चाहिँ बुलेट पोइन्ट हो, सबै सोधेको कुरा रहेछ र सबै चाहिँ फेरि पनि सोध्न सक्छ। त्यही भएर कान खोलेर सुन। हेर, यसलाई हामी अझै के पनि भन्छौँ? प्रोटिन कोट भन्छौँ। कुन कोट भन? प्रोटिन कोट भन्छौँ। र यसैलाई हामी के पनि भन्छौँ? प्रोटिन कोभरिङ भन्छौँ। कुन कोभरिङ भन? प्रोटिन कोभरिङ भन्छौँ।
Protein covering.
किन भन्छौँ? किनकि यहाँ हेर स्लाइडमा हेराउँदैछु, मैले भनिसकेको छु। यहाँ हेर, भर्खर हेराएको थिएँ, हेर न यो जुन हेरिरहेछु तिमीहरू, हेर न बी नम्बरको जुन स्ट्रक्चर छ नि, यो जुन हेरिरहेछौ यही त के हो भन? क्याप्सिड हो। के हो? क्याप्सिड हो। हेर, एउटा एउटा सिङ्गल युनिट अफ प्रोटिन मिलेर यो क्याप्सिडको फर्मेसन भएको छ कि छैन? छ।
छ सर।
त्यही भएर यसलाई हामी के भन्छौँ? प्रोटिन कोट भन्छौँ। र मैले फेरि यहाँ लेखिसकेँ, हेर यो जुन हेरिरहेछु तिमीहरू, यो चाहिँ के हो? यो भनेको सिङ्गल युनिट अफ प्रोटिन हो। के भन?
सर एकचोटि स्लाइड तल गर्नु न।
पख एक सेकेन्ड पख। सिङ्गल युनिट अफ के रहेछ भन? प्रोटिन रहेछ। के रहेछ? प्रोटिन रहेछ। ल यहाँ हेर, क्लासमा हामी सबै तरिकाले पढ्छौँ। अब हेर न, कुनै पनि मुभीमा के खालि एक्सन हुन्छ, के खालि फाइट हुन्छ, के खालि गफ हुन्छ? हुँदैन नि, सबै कुरा मिक्स हुन्छ। ड्रामा हुन्छ, स्टोरी हुन्छ, लभ हुन्छ, इमोसन हुन्छ। हाम्रो क्लास पनि एउटा मुभी रहेछ। के रहेछ? मुभी रहेछ।
मुभी।
त्यही भएर हामी पढ्ने बेला पढ्छौँ र त्यसपछि क्वेसन गर्ने बेला क्वेसन पनि गर्छौँ र यदि गफको टपिक आयो भने हामी गफ पनि गर्छौँ। यो होइन कि एउटा काम गर्छौँ सबै काम गर्छौँ, तर चाहिने बेला मात्रै गर्छौँ, नचाहिने बेला गर्दैनौँ। ल अब चाहिँ यो भनेको सिङ्गल युनिट अफ प्रोटिन हो। हेर न, मैले एकपल्ट होइन, 10 पल्ट होइन, 100 पल्ट भन्छु, एउटा एउटा सिङ्गल युनिट अफ प्रोटिन मिलेर के फर्म हुन्छ भन? क्याप्सिडको फर्म हुन्छ। के फर्म हुन्छ भन? क्याप्सिडको फर्म हुन्छ। यही त के हो भन? क्याप्सिड हो। के हो? क्याप्सिड हो। मैले यहाँ लेखिसकेँ, the structure unit of क्याप्सिडलाई हामी के भन्छौँ? क्याप्सोमियर भन्छौँ। र यही क्याप्सोमियर त के हो? That is protein हो। के भन? यहाँ लेखिसके मेरो नानी बाबुहरू हो, मेरो भाइ बहिनीहरू हो। के लेखे भन? क्याप्सोमियर लेखे। के लेखे? क्याप्सोमियर।
क्याप्सो।
इक्जाममा सोधेको क्वेसन हो र फेरि पनि सोध्न सक्छ यदि तिमीहरूको किस्मत राम्रो भयो र भगवानले साथ दियो भने।
प्रिया कतिको बोलिरहेको हुन्छ कि, चुप लागेर बस न तिमी।
के भन्यो भाइ? भन।
नै सर कि त्यो प्रिया जति बेला पनि प्याच प्याच बोलिरहेको हुन्छ कि।
ए केही छैन, झगडा गर्ने काम नगर, हामी मिलेर एकसाथ अगाडि बढ्छौँ। ल यहाँ हेर स्ट्रक्चर।
तिमी पनि बोल न त, तिमीलाई कसले रोकेको छ र? तिम्रो माइक अनै छ।
कसलाई भाइ भनेको?
यो झगडा गर्ने प्लेटफर्म होइन कि
ए
भाइ माइक अन राखेको छ हो के?
पढ्ने ठाउँ हो कि, त्यसैले झगडा नगर कि, बरु कम बोल, सरको कुरा।
नेमलाई गएर भन न मेरो माइक अफ गरिदिने त्यसो भए।
ल त्यसपछि यहाँ हेर, केही छैन, अब ठुलो ठुलो देशमा सानो सानो कुरा हुन्छ नै, हामी चाहिँ यस्तो सानो कुरालाई इग्नोर गरेर हेर्नुपर्छ। त्यसपछि यहाँ हेर, अब चाहिँ यो बुझिसक्यो। अब हेर न, अब हामी के कुरा गर्छौँ क्याप्सोमियरको बारेमा। मैले भनिसकेँ क्याप्सिडको स्ट्रक्चर युनिटलाई हामी के भन्छौँ? क्याप्सोमियर भन्छौँ। ल भन त मेरो बाबु नानीहरू हो, क्याप्सोमियर भन्ने बित्तिकै हामी के बुझ्छौँ? यो त के रहेछ? प्रोटिन रहेछ। के रहेछ?
प्रोटिन रहेछ। भन भाइरसहरूमा नम्बर अफ क्याप्सोमियर फिक्स हुन्छ कि not fix हुन्छ? इक्जाममा सोधेको क्वेसन हो र फेरि पनि सोध्न सक्छ। भन यसको नम्बर चाहिँ फिक्स हुन्छ कि not fix?
Not fix.
ल यसको चाहिँ फिक्स हुन्छ। के हुन्छ? फिक्स हुन्छ। जति पनि भाइरस छन् हेर, जति पनि भाइरस छ सबै भाइरसमा प्रोटिनको नम्बर, क्याप्सोमेयरको नम्बर फिक्स हुन्छ। For example TMV virus, TMV भाइरसमा कति हुन्छ भन? 2130 हुन्छ। ल ठिक छ। त्यसपछि अब यहाँ हेर, अब हामी कुरा गर्छौँ क्याप्सिडको फङ्सनको बारेमा कुरा गर्छौँ। के को बारेमा? फङ्सनको बारेमा। मैले यहाँ लेखिसके फङ्सन भनेर। ल भन, हुन त धेरै फङ्सन छ, हेर न यो जुन क्याप्सिड छ नि, क्याप्सिडको धेरै फङ्सन नै छ, तर हामी मेन मेन फङ्सनको बारेमा मात्रै कुरा गर्छौँ। जस्तै तिमीहरूको हेर न, तिमीहरूको धेरै फङ्सन छ कि छैन? छ। तिमीहरू पढ्छौ, सुत्छौ, घुम्छौ, खान्छौ, डुल्छौ, मोबाइल हेर्छौ, सबै काम गर्छौ, गर्दैनौ? गर्छौ र झगडा पनि गर्छौ तिमीहरू। ल त्यस्तै भन, यति काम मध्ये तिमीहरूको मेन काम के हो भन?
पढ्ने।
ल पढ्ने हो मेन काम। त्यस्तै हेर न, यो जुन क्याप्सिड छ, क्याप्सिडको धेरै फङ्सन नै छ, तर क्याप्सिडको मेन फङ्सन के हो भन? यिनीहरूको मेन फङ्सन दुईटा रहेछ। एउटा भनेको के हो? एउटा भनेको होस्ट स्पेसिफिकेसन। मैले यहाँ लेखिसके, नम्बर 1 मा के लेखे? Host specification. ल एकजना होइन, एकजना सँगसँगै म सबैलाई सोध्दैछु, तिमीहरू मेसेजमा भन होस्ट स्पेसिफिकेसन भनेको के हो भन। ल पख राम्रोसँग लेखिदिन्छु। ल भन होस्ट स्पेसिफिकेसन भनेको के हो? मेसेजमा भन, म सबैको मेसेज हेर्दैछु, यो होइन के सर इग्नोर गर्दै हुनुहुन्छ, सबैको मेसेज हेर्दैछु भन। र त्यसपछि अर्को फङ्सन के रहेछ भन? अर्को फङ्सन रहेछ, सबैलाई थाहा नै होला, एन्टिजेनिक रहेछ। के रहेछ? एन्टिजेनिक। पहिला हामी एन्टिजेनिकको बारेमा कुरा गर्छौँ र त्यसपछि एन्टिजेनिक सँगसँगै के को बारेमा कुरा गर्छौँ? होस्ट स्पेसिफिकेसनको बारेमा। हेर न, यो जुन एन्टिजेनिक छ, यो एन्टिजेनिक मिन्स के हुन्छ? That is act as के गर्छ भन? एन्टिजेन गर्छ। के गर्छ? एन्टिजेन। र होस्ट स्पेसिफिकेसन भनेको यसलाई यसरी बुझ के हाम्रो बडीमा जति पनि सेल छ, भाइरसले सबै सेललाई एट्याक गर्छ? गर्दैन, चाहिने सेललाई मात्रै एट्याक गर्छ। फर इक्जाम्पल हेर न, फर इक्जाम्पल यो जुन हेरिरहेछु तिमीहरू भाइरस, भाइरस चाहिँ के हो? एउटा भिलेन हो। के हो? एउटा भिलेन हो। र तर के यो भिलेनले सबैलाई एट्याक गर्छ? गर्दैन, हिरोलाई मात्रै एट्याक गर्छ। र हाम्रो बडीमा जुन मेन मेन सेल छ तिनीहरू चाहिँ के हो? हिरो हो। र हिरो भन्ने बित्तिकै हामी के बुझ्छौँ? Virus attack only specific living cell. के अल लिभिङ सेल एट्याक गर्छ? गर्दैन। एउटा पख एउटा क्वेसन पनि लेखिहालौँ अनि झन् क्लियर भइहाल्छ यो क्वेसन। र मैले यहाँ लेखिसके भाइरस एट्याक, अप्सन एमा मैले लेखेँ अ लिभिङ सेल, अप्सन बीमा मैले लेखेँ, दुईटा अप्सन मात्रै दिन्छु तिमीहरूलाई, दुईमा मैले लेखेँ स्पेसिफिक लिभिङ सेल। ल भन यसको एन्सर ए हुन्छ कि बी हुन्छ? धेरै अप्सन दिएपछि तिमीहरू कन्फ्युज भइहाल्छौ, त्यही भएर 50-50 अप्सन दिएको छु।
B.
भन ए कि बी भन।
बी।
B sir.
ल यसको Answer be हुन्छ। के हुन्छ?
बी हुन्छ।
बी हुन्छ। मैले भनिसकेँ, एकपल्ट होइन 50 पल्ट भनिसकेको छु, भाइरस चाहिँ स्पेसिफिक लिभिङ सेललाई मात्रै एट्याक गर्छ। यही त के हो? यही त हो होस्ट स्पेसिफिकेसन हो। के भन? यही त हो होस्ट स्पेसिफिकेसन हो। ल ठिक छ। त्यसपछि अब हामी कुरा गर्छौँ इन्भेलपको बारेमा। के को बारेमा भन? इन्भेलपको बारेमा। हेर न, यो जुन हेरिरहेछु तिमीहरू बाहिरको स्ट्रक्चर, यही त के हो भन? इन्भेलप हो। के हो? यो जुन हेरिरहेछु रातो रातोमा मैले गरेको छु बिचमा, के हो भन? यही त इन्भ्यालप हो। के हो? इन्भ्यालप हो।
Envelope.
मैले यहाँ लेखिसके इन्भ्यालप चाहिँ के रहेछ? इन्भ्यालप रहेछ भाइरसको एक्स्ट्रा कभरिङ रहेछ। कुन कभरिङ भन? एक्स्ट्रा कभरिङ रहेछ। ल मैले लेखिसके इन्भ्यालपको बारेमा। That is envelope चाहिँ के हो? भाइरसको एक्स्ट्रा कभरिङ हो। Extra covering of virus. ल त्यसपछि यो जुन इन्भ्यालप छ, यदि हेर न मैले भनिसकेको छु क्याप्सिडको स्ट्रक्चर युनिटलाई हामी क्याप्सोमियर भन्छौँ भने इन्भ्यालपको स्ट्रक्चर युनिटलाई हामी के भन्छौँ भन?
Peplomere.
ल भेरी गुड बहिनी, के भन्छौँ? पेप्लोमियर भन्छौँ। भाइलाई पनि बोल्न देऊ, हामी एकजना होइन सबैजना बोल्छौँ, मिलेर पढ्छौँ, मिलेर अगाडि बढ्छौँ र मिलेर के गर्छौँ? नाम निकाल्छौँ। ल ठिक छ। त्यसपछि यो जुन इन्भ्यालप छ, इन्भ्यालपको पनि फङ्सन के रहेछ? सेम रहेछ। यहाँ मैले लेखिसकेँ यिनीहरूको फङ्सन पनि के रहेछ? सेम रहेछ। सेम एज भन के? क्याप्सिड। क्याप्सिडको जे जे फङ्सन हुन्छ नि त्यो पनि के पनि हुन्छ? इन्भ्यालपको। ल अब हेर, यहाँ म तिमीहरूलाई दुईटा भाइरस हेराउँदैछु र तिमीहरूले चिन्नुपर्छ कुन भाइरसमा इन्भ्यालप छ र कुनमा छैन। एउटा भनेको 1 नम्बर, अर्को भनेको 2 नम्बर। ल भन, 1 नम्बरमा इन्भ्यालप छ कि छैन?
छैन।
सबैजना भन, छ कि छैन?
छैन।
छैन सर।
ल भाइले पनि बोल्नुपर्छ, भाइले नै बोल्न देऊ। ल 2 नम्बरमा भन भाइ मेरो, ल मेरो प्यारो भाइ भन, 2 नम्बरको भाइरसमा इन्भ्यालप छ कि छैन?
छ सर।
छ।
हो, भाइले भनिसक्यो छ। ल यदि भाइरसमा इन्भ्यालप छैन भने त्यो भनेको यो 2 नम्बरको भन, यो 2 नम्बरको नेकेड भाइरस हो कि नन नेकेड भाइरस हो भन?
Non naked.
Naked.
Non naked virus, very good. कुन भाइरस भन? Non naked virus. र जुन 1 नम्बरमा हेरिरहेछु तिमीहरू, यो चाहिँ नेकेड भाइरस हो कि नन नेकेड भन?
Naked virus.
Naked.
यो चाहिँ नेकेड भाइरस हो। के नेकेड भाइरस भनेको नाङ्गो भाइरस हो? होइन। नेकेड भाइरस भनेको हेर न, नेकेड भाइरस भनेको यस्तो भाइरस हो जुन भाइरसमा इन्भ्यालप हुन्छ कि हुँदैन भन? नेकेड भाइरसमा भन इन्भ्यालप हुन्छ कि हुँदैन? इन्भ्यालप हुँदैन। हुन्छ? हुँदैन। तर जब हामी कुरा गर्छौँ नन नेकेड भाइरसको बारेमा, के को बारेमा? नन नेकेड भाइरसको बारेमा, यिनीहरूमा इन्भ्यालप हुन्छ कि हुँदैन? हुन्छ इन्भ्यालप।
हुन्छ।
हेर न, एउटा हामी क्वेसन पनि गरिहालौँ। क्वेसनबाट अहिले दुधको दुध पानीको पानी भइहाल्छ। भन विच, मैले लेखिसकेँ, which of the following is naked virus? Option A मा लेखेँ मैले टिएमबी, अप्सन बी मा लेखेँ एचआइभी। ल दुईटा अप्सन मात्रै दिन्छु, भन ए हुन्छ कि बी हुन्छ?
A.
PMV.
A.
Sir.
यसको ए हुन्छ, that is TMB. हेर न, टिएमबी भाइरसमा भन इन्भेलप हुन्छ कि हुँदैन? हुँदैन। र यदि इन्भेलप हुँदैन भने त्यसैले हामी के भन्छौँ? नेकेड भाइरस। र हुन्छ भने हामी के भन्छौँ? Non naked virus. ल त्यसपछि अब एकजना होइन सबैजना भन्नुपर्छ। भन यो जुन एक नम्बरमा हेरिरहेछौ यो चाहिँ के हो?
क्याप्सिड।
क्याप्सिड हो।
यो चाहिँ क्याप्सिड हो। के हो? क्याप्सिड हो। ल भेरी गुड। दुई नम्बरमा हेरिरहेछौ भन, दुई नम्बरको के हो?
Nucleus.
Genetic.
Nucleus.
यो भनेको न्युक्लिक एसिड हो। कुन एसिड भन? न्युक्लिक एसिड, that is भाइरसको जेनेटिक मेटेरियल। ल ठिक छ। त्यसपछि जुन हेरिरहेछौ तिमीहरू एक नम्बरमा फेरि भन यो के हो?
Capsule.
ल यो पनि क्याप्सिड हो। भेरी गुड भाइ, आज सबै एन्सर मिलाइरहेछ। ल भन यो तीन नम्बरमा हेरिरहेछौ यो के हो?
Envelope.
Envelope.
यो भनेको इन्भेलप हो। के हो? इन्भेलप हो। चार नम्बरमा भन मेरो भाइ बहिनीहरू हो, चार नम्बरको जुन हेरिरहेछौ भन यो के हो?
Peplomorula.
के भन्यो भाइ? चार नम्बरको इन्भेलप प्रोटिन हो। के हो? इन्भेलप प्रोटिन हो। ल त्यसपछि यो जुन 6 नम्बरमा हेरिरहेछु तिमीहरू, 6 नम्बरको भन के हो?
Genetic material.
Very good, के हो यो भनेको? Genetic material, that is nucleic acid हो। र अब लास्टमा एउटा रहेछ, यसको बारेमा भनिदेऊ सबैजना, यो के
Enzyme.
भाइरसको टिका हो, दसैँ टिका हो कि के हो भन?
Peplomer.
कि आँखा हो भाइरसको दुईटा?
इन्जाइम हो।
हो, भेरी गुड, बहिनीले एन्सर मिलाइसक्यो। के हो? इन्जाइम हो। हेर न, मैले भाइरसको नेचरमा पढाइसकेको छु, भाइरसको लिभिङ नेचरमा भाइरसहरूसँग के रहेछ भन? इन्जाइम रहेछ। के रहेछ? इन्जाइम रहेछ। र हेर न, मैले भनिसकेको छु ब्याक्टेरियोफेजको टेल फाइबरमा कुन इन्जाइम हुन्छ? लाइसोजेम इन्जाइम हुन्छ। कुन इन्जाइम भन? मैले यहाँ लेखिसके लाइसोजेम इन्जाइम। त्यस्तै यो चाहिँ कुन भाइरस हो? एचआइभी भाइरस हो। कुन भाइरस भन? HIV virus. र एचआइभी भाइरस हुने बित्तिकै यिनीहरूमा कुन इन्जाइम हुन्छ भन? यिनीहरूमा हुन्छ आरएनए पोलिमर्ज र रिभर्स ट्रान्सक्रिप्ट हुन्छ।
Reverse transcriptase.
मैले यहाँ लेखिसके इन्जाइमको नाम तल के हुन्छ भन? भन के हुन्छ?
Reverse transcriptase.
हो, लेखिसके मैले यहाँ के हुन्छ? रिभर्स अनि त्यसपछि ट्रान्सक्रिप्ट हुन्छ। ल, त्यसपछि अब हेर, अब हामी के पढ्छौँ? अब टाइम पनि थोरै छ, त्यही भएर हामी एउटा यसमा धेरै कुरा रहेछ, यो पढिहालौँ आज हामी ब्याक्टेरियोफेज। यदि टाइम धेरै हुन्थ्यो भने यो पढाउँथेँ म तिमीहरूलाई, नत्र यो पढाउँथेँ तिमीहरूलाई, तर टाइम थोरै छ, त्यही भएर यो पढिहालौँ या यो पढिहालौँ। कुन पढ्छौ भन? टिएमबी पढ्छौ कि ब्याक्टेरियोफेज भन्छौ?
Bacteriophage.
ल ठिक छ, हामी ब्याक्टेरियोफेजको बारेमा नै पढौँ। ब्याक्टेरियोफेजको बारेमा एउटा एउटा कुरा गर्छौँ। ल भन, ब्याक्टेरियोफेज भनेको के हो? यही कुरा गरिहालौँ, यही पढिहालौँ हामी। ल, यहाँ जुन हेरिरहेछु तिमीहरू, अब हामी के को बारेमा पढ्छौँ? ब्याक्टेरियोफेजको बारेमा पढ्छौँ। ब्याक्टेरियोफेज भन, ब्याक्टेरियोफेज भनेको के हो?
Virus that attacks bacteria.
Virus attacking bacteria.
हो, यस्तो भाइरस हेर न, यस्तो भाइरस जुन चाहिँ कसलाई एट्याक गर्छ भन? ब्याक्टेरियालाई। भाइरस एट्याक, सरी पकाइ मैले यहाँ लेखिसकेँ, यो अलि सानो भइसक्यो, ठुलो पारौँ। ल ठिक छ, भाइरस एट्याक और यसलाई हामी के भन्छौँ? इट ब्याक्टेरियालाई नै के भन्छौँ? ब्याक्टेरियोफेज भन्छौँ। के भन्छौँ? ब्याक्टेरियोफेज भन्छौँ। त्यसो भन ब्याक्टेरियोफेज वाज डिस्कभर बाई भनेर सोध्छ भने के हुन्छ भन? यो जुन जस्तै टिएमबी कसले डिस्कभर गरेको छ? डिजे इभानोस्कीले। त्यस्तै ब्याक्टेरियोफेज वाज डिस्कभर बाई भनेर सोध्छ भने हामी के भन्छौँ भन?
Sir,
भन
TMV was detected by भन्यो भने चाहिँ एडल्फ मेयर भन्नुपर्छ।
हो बनानी एडोल्फ मेयर। किनकि हेर न, किनकि भाइरसभन्दा पहिला टिएमबीमा के डिस्कभर भएको छ? टोबाको मोजाइक डिजिज भएको छ नि, त्यही भएर हामी भन्छौँ डिटेक्टेड बाई भनेर।
हजुर।
ल भन, ब्याक्टेरियोफेज वाज डिस्कभर बाई भनेर भन्छ भने हामी के भन्छौँ?
ए okay.
मैले यहाँ ढिला नगरी लेखिसकेँ, हेर न के लेखेँ, that is William अनि अर्को टोड, यो चाहिँ साइन्टिस्टको नाम होला। त्यसपछि यो जुन ब्याक्टेरियोफेज छ, अहिले हेराउँछु म फेरि फोटो, अहिले हामी पढिहालौँ। ब्याक्टेरियोफेजको बडी भन कतिवटा पार्टमा डिभाइड भएको हुन्छ भन?
तिनटा।
तिनवटा पार्टमा डिभाइड भएको हुन्छ। कतिवटा पार्टमा भन? तिनवटा पार्टमा। एउटा भनेको के हो, अर्को भनेको के हो र अर्को भनेको के हो भन सबैजना। हेर, एउटा भनेको हेड रहेछ, हेड भनेको के हो? टाउको हो। अर्को भनेको नेक रहेछ, अर्को भनेको के रहेछ? अर्को भनेको टेल रहेछ।
Tail.
के रहेछ? टेल रहेछ। टाइम सकिसक्यो सर, छोडिदिनु। ए छोडिदिन्छु, पख न एक मिनट पख, यहाँ हतार छ तिमीलाई, हतार गर्ने काम गर्ने होइन, हतारमा काम बिग्रिन्छ। ल त्यसपछि यिनीहरूको सेप हेर, सेप चाहिँ के हुन्छ भन? That is tadpole shape. कुन सेप भन? ट्याडपोल सेप। मैले लेखिसकेँ यहाँ, पख, मैले यहाँ लेखिसकेँ, मेरो नानी बाबुहरू हो, मेरो भाइ बहिनीहरू हो, ट्याडपोल सेप लेखिसकेँ।
Tadpole shape.
ल ठिक छ। त्यसपछि यो जुन ब्याक्टेरियोफेज छ, ल फिगरबाट नै पढिहालौँ। अब हामी यो जुन ब्याक्टेरियोफेज छ भन, यिनीहरूको जेनेटिक मेटेरियलमा के हुन्छ? आरएनए हुन्छ कि डिएनए हुन्छ? ल भन चिङ्की, चिङ्कीको साथसाथ मिङ्कीले पनि भन्नुपर्छ।
DNA.
That is DNA हुन्छ।
DNA.
डिएनए त हुन्छ, तर डिएनए सिङ्गल हुन्छ कि मिङ्गल हुन्छ भन? That is mingle हुन्छ।
Double.
र मिङ्गल हुने बित्तिकै हामी के भन्छौँ? डबल स्ट्यान्डर्ड डिएनए भन्छौँ। त्यसपछि ध्यान दिएर यो भनेको हेड हो, टाउको हो, कस्तो हुन्छ? हेक्सागोनल हुन्छ। कस्तो हुन्छ? मैले यहाँ लेखिसके, के लेखे भन? हेक्सागोनल लेखे। त्यसपछि यो भनेको नेक हो, कोलारलाई हामी नेक भन्छौँ। हेर न, नेक चाहिँ हेड र टेललाई के गर्छ? जोड्ने काम गर्छ। र यो चाहिँ के हो? यो भनेको टेल हो। टेलमा यिनीहरूको के हुन्छ? टेल फाइबर हुन्छ। र यही टेल फाइबरमा कुन इन्जाइम हुन्छ भन? लाइसोजेम इन्जाइम हुन्छ। पछि भन्छु म लाइटिक र लाइसोजेनिक फेजमा भन्छु। यो जुन लाइसोजेम इन्जाइमले के गर्छ? यो चाहिँ भाइरसले के गर्छ? होस्टभित्र इन्टर गर्नमा के गर्छ? मद्दत गर्छ। ल ठिक छ। त्यसपछि हेर, त्यसपछि भन यो जुन ब्याक्टेरियोफेज छ, ब्याक्टेरियोफेजमा हेर न, ब्याक्टेरियोफेजमा डिएनए र प्रोटिनको रेसियो हुन्छ। के हुन्छ? डिएनए र प्रोटिनको के हुन्छ? रेसियो हुन्छ। हुन त यो कुरा सोध्दैन, तर मेरो क्लासमा यो कुराहरू म सिकाइहाल्छु। ल भन कति रेसियो हुन्छ? That is 50:50 हुन्छ। कति हुन्छ? 50:50। र यिनीहरूमा जब हामी कुरा गर्छौँ नम्बर अफ क्याप्सोमेयरको, मैले लेखिसकेँ नम्बर अफ क्याप्सोमेयर भन, नम्बर अफ क्याप्सोमेयर कति हुन्छ? 2000 हुन्छ। ल भन यो चाहिँ नेकेड भाइरस हो कि नन नेकेड भाइरस हो? यो भनेको नेकेड भाइरस हो। कुन भाइरस भन? Naked virus. किन नेकेड भाइरस? किनकि यसमा इन्भेलप छ कि छैन? छैन। र यदि इन्भेलप छैन भने के हो? Naked virus. ल आजलाई हामी यति नै गरौँ। अब चाहिँ ढिलो पनि भइसकेछ। सबैलाई thank you र गुड नाइट। राम्रोसँग पढ्नु तिमीहरू, झगडा गर्ने होइन, हामी एकसाथ।
सर।